यता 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 भेट्छ, भेट्यो भेट्यो। यस्तो बाटो यार। हाम्रो राइडको सुरु जक्सन हुन्छ फेदी खोलाबाट है। सब अल राइडरहरू चाहिँ आइसक्नु भएको छ होइन। अब चाहिँ राइडलाई स्टार्ट गरौँ। सर्वप्रथम चाहिँ राइडरहरू अनि जाने मान्छेहरूको परिचय चाहिँ हजुरहरू माझ यस्तो हुन्छ है। हाम्रो आदर्श भाइ, ईश्वर भाइ, हाम्रो युसन, सुमन भाइ, आयुष तिवारी,
नाम भन्नु पर्दैन,
अन्जन दाई, अनि हाम्रो सदावर नायक, खलनायक कीर्तन पन्त। सब बाइकहरू रेडी भइसक्यो है। अब गर्मी चाहिँ गर्मी हुँदैछ, गर्मी चाहिँ गर्मी हुँदैछ, चिसो चिसो हालौँला। अब माथि गएपछि झन् खत्रै चिसो हुन्छ। ओके, अब पृथ्वी राजमार्गलाई छोडेर चाहिँ अफरोड है त, खत्रै अफरोड। सजिलो भएको त है। ब्यागलाई फर्किने है, त्यसलाई कता। यो बाटोको स्थिति चाहिँ यस्तै छ है। अहिले चाहिँ माथि नै आइपुग्यौँ हामी। अब यता बाटो खनिरहेको, बाटो जाम छ भन्ने सुन्ने है, त्यसले गर्दा चाहिँ अलिकति ठिस होला कि जस्तो भए है। प्रोग्राममा अलिकति चेन्ज हुन्छ कि जस्तो भए गएर त्यहाँ रिक्वेस्ट गऱ्यो भने बाइक जाने मात्रै बाटो चाहिँ खोलिदिन्छ भन्ने सुन्ने है। हेरौँ के हुन्छ है। उड्यो है दाइ, ओइ लडे दाइ, लडे। उ त्यो मुर्दाहरूले ल्यायो। यो स्ट्यान्ड यति नै आउने। यसले गर्दा चाहिँ अति गाह्रो भयो कि, बुलेट एउटा आइरह है। एकछिन सही चेत्यो यार त्यो बाटोमा कि। त्यस्तो बाटो हुन थाल्यो भने त लास्ट झ्याउ लाग्छ नि त हो, धुलो उडाउँछ फेरि केटाहरू। यहाँ खस्यो भने के हुन्छ हो? नो रिक्स। हजुर अलि यता साबिन त।
भिडियो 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 उता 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 काट्नु। अब काट्नु
यो लेगाडा लामो हो। पह के झरेर गर के। झरेर ल्याऊ झर।
तलपट्टि जाऊ न,
तलपट्टि होइन यताबाट तानौँ न।
बेगाडले छोइसक्यो त्यहाँ। स्टार्ट गरे नि हुन्छ क्या। नजाने क्या।
उचालो हो, आनन्दले आउँछ यार।
यहीँ आइसकेको रहेछ त, अनि यहीँ फ्यालिदिइहाल्छ नि अहिले, रोक।
ओ माका कस्तो डर लाग्दो नि हो। यता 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 भेट्छ, भेट्यो भेट्यो। मा यस्तो बाटो यार,
यस्तो उकालो पनि उक्लेको थियो अरे।
यसको चाहिँ कस्तो पिकअप हुन्छ होला है, रुखान चढ्छ जस्तो लाग्यो यार यो गाडी त। अति नै पाइयो है यो बाटोमा,
अब त सबैलाई खुवाउने हो, एउटालाई छोडिदिने।
सब थकाइ मार्न बसिरह, कोहीले के बिर्सिने कोहीले के बिर्सिने।
चियर्स केटा हो।
बुलेट राजा रनकिँदै आउनु भएको। बाटो चाहिँ अस्ति नैको भन्दा चाहिँ एकदम लास्ट खतम बनाइसकेको रहेछ। अस्ति नै बिहारमा आउँदाखेरि त यस्तो भएको थिएन, अहिले एक्सपलमा आउँदाखेरि चाहिँ बाटो हल्का बिग्रिसकेको रहेछ। यो एक्सपलको चाहिँ सबसे खतम भनेको चाहिँ सिङ्गललाई चाहिँ ठिकै हुन्छ होइन। मैले अस्ति पनि भनेको थिएँ, यो डबलमा चाहिँ गियर सिस्टम चाहिँ एकदम खतम लाग्ने, एकमै झार्नुपर्छ जस्तै भए पनि के, दुईमा त तान्दै तान्दैन घ्या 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 हुन्छ भने यो सिस्टम चाहिँ मलाई खतम लाग्यो एक्सपलको। जिन्दगीको खुसी अर्कोतिर अनि यहाँ आएर बाइक रोक्न पाउनुको खुसी अर्कोतिर के।
मासु
हो के त। अब चाहिँ हामी चाहिँ हाम्रो बाटोको आधा ठाउँ हिले खर्का भन्ने ठाउँ आइपुग्यो होइन। अब यहाँबाट चाहिँ फेरि अझै डाँडो चढ्छौँ। छिम्केश्वरी भन्ने साथ चाहिँ हिले खर्का पनि फेमस हो के ठाउँ। ठक्क अस्ति नै हामी आउँदाखेरि चाहिँ यहाँनिर आएर चाहिँ झुक्केको थियौँ कि यहाँबाट तल गएको है। यो बाटो चाहिँ अब चाहिँ मजा आउँछ यो बाटो चाहिँ फेरि। माका खन्या जस्तो छ है, तर यो बाटो खन्यो भने सब ढुङ्गै ढुङ्गाको बाटो हो, चिलपाराको बाटो हो नि। कस्तो चिसो भएको हो यार अहिले त यहाँ माथि माथि आइपुगेपछि त। सरारा सरारा यस्तो दामी ठाउँमा आइपुगिन्छ के मा। यो ठाउँ त अति नै दामी हो के, स्वर्गीय ठाउँ के, स्वर्गीय स्वर्ग भनेको सायद यस्तै हुन्छ होला के हो। अनि त्यही माथि केटाहरूको बाइक अगाडि लस्कार लाग्दा त अति नै देखियो क्या, अति दामी देखियो के। सरर सरर रोक्दियो भने चाहिँ गाह्रो हुन्छ कि यिनीहरूले अगाडिकोले रोकिदियो भने चाहिँ। तान्दैन जस्तो हो त। सबको।
चाहिँ आउँदाखेरि चाहिँ लास्ट अप्ठ्यारो भयो, अप्ठ्यारो भएर चाहिँ यहाँ एकछिन रेस्टमा बसिए।
अप्ठ्यारो अहिले रमाइलो। रमाइलो।
रमाइलो त होइन, अप्ठ्यारो थियो त यार।
अप्ठ्यारो थियो।
हो लास्ट अप्ठ्यारो थियो। त्यो अघि आएको त्यो उकालो त अति नै थियो नि भनेमा दिमाग खराब बनाइदियो होइन र। सब आफ्नो धुनमा छ है। अब चाहिँ करिब करिब मन्दिर आइपुग्नु लाग्यो होइन। मन्दिर आइपुग्ने बेलामा चाहिँ बाटो झन् लास्ट खतम रहेछ क्या, लास्ट। रमाइलो चाहिँ अति नै भइरह होइन, जति माथि आयो त्यति चिसो हुँदै आयो होइन। अब मौसमले नि खत्रै च्यालेन्ज गर्दै। वाउ मा भ्यू त बवालै हो कि, भ्यू त बवालै। केटाहरू पनि पछाडि रन्की रन्की आइरह, हामी चाहिँ अगाडि आएको है। जाडो त अति नै जाडो के, सब गटटै खत्रै रमाइलो देखिआयो के है।
पहाडकी रानी बन्दीपुर भने जस्तै यो पनि कम छैन के।
बोल्दैन
यो भनेको तनहुँको शान, हाम्रो छिम्केश्वरी माई। यो भ्लगहरू हेर्नेहरूलाई छिम्केश्वरी माईले रक्षा गरून्। हाम्रो भ्युवर्सहरूलाई हाम्रो नमन छ है गाइज। नेपालको बाटो यस्तै हो। यतिको ठाउँको यतिको गाउँमा मैले कतिपय गाउँहरू देखेको छु के, मान्छे बाटो नभएर कति रोहा नि, यहाँ त यतिको आउनु भने त धेरै राम्रो हो नि। जसलाई पनि आफ्नो ठाउँ राम्रै लाग्छ, तैपनि अब भन्नु नै पर्दाखेरि चाहिँ यो ठाउँ अति नै राम्रो छ के, बबालै राम्रो छ।
अझै माथि बाइक।
लास्ट गन्तव्य हाम्रो यही हो। यो ल त है त, बन्दीपुर सर छिम्केश्वरी यही हो उक्लिनी। मेरो त 7
फाइनली बाइक आउने ठाउँ चाहिँ हामी आइपुगिसक्यौँ होइन। अब यहाँबाट चाहिँ हिँड्नुपर्छ आधा घन्टा जति। अब हिँड्ने प्लान हुँदैछ, अब कसरी हिँड्ने, कस्तो तरिकाले हिँड्ने भनी केटाहरूमा सब प्लान भइरह है।
म जमानामा आउँदा त अन्जना दाइ एक्लै झरेको थिएँ नि यार त्यति बेला। 6 बजे चढ्दै थिएँ नि, 6 बजे।
लेडिजले हेर्दैन एकजनाले नि।